र भोलि हाम्रो सिलिङ प्लस रङ भोलिदेखि सुरु हुन्छ। जति पनि हेर्नुहुन्छ उहाँहरूलाई मंसीर 12 गतेकै निमन्त्रणा हामी गर्दछौँ, गरेका हौँ। उहाँहरूले त वास्तवमा भन्नुपर्दा एक्सक्युज माग्नुपर्ने हो, किनकि उहाँहरूले हामीले फ्रीमा लगाएका थिएनौँ।
हजुर
रङको हाम्रो उर्लाबारी 3 निवासी सञ्जीव बुढा थोकीज्यूबाट रङ लगाइदिने, रङ गर्ने भन्ने कुरो उहाँहरूले वचन दिनुभएको छ। साधारण खालको भनौँ न, लो बेडहरू, साधारण खालको 3टा लो बेडहरू हालिदिने, टेबल कुर्सी पनि साधारण खालको, अब हामी सोफा हाल्दैनौँ।
हजुर हजुर।
नमस्कार, म सेड्रिना शर्मा। तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
दर्शकबिनहरू नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु एक रेगुलर अपडेट लिएर। आज पनि हामी भुईकटर भाइको घरमा छौँ। लगभग घरको काम सम्पन्न हुन लागेको छ। छाना, रेलिङ जस्तै झ्यालको ग्रिलहरू धमाधम बनाउने निर्माण हुने क्रममा छ। हामीले केही दिनदेखि तपाईँहरूलाई भुईकटर भाइको अपडेट दिएका छैनौँ र आज पनि हामी अपडेट दिँदैछौँ। हामीसँग हुनुहुन्छ भुईकटर भाइको निर्माण समितिका संयोजक अध्यक्ष पूर्ण वाइवाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ पूर्ण सर,
धन्यवाद भास्कर भाइ, ठिकै छु।
सन्चै हुनुहुन्छ? केही दिनदेखि हामी हराएका थियौँ, अपडेट दिन पाइरहेका थिएनौँ। के कति कामहरू सम्पन्न हुँदैछ सर, कसरी अगाडि बढ्दैछ?
यो हामीले अस्ति तिहार अगाडि सार्ने भनेको कुरो चाहिँ हामीले अहिले त्यो बेला सार्न सकेनौँ, ट्रस्टकै कारणले हो। ट्रस्टलाई अर्को ठेकदारलाई दिएर आज टिनको काम सम्पन्न भएको छ, ट्रस्टको काम, र ग्रिलको काम भोलितिर सम्पन्न हुन्छ र रेलिङ त देखिहाल्नुभयो सम्पन्न भइसक्यो।
हजुर,
र भोलि हाम्रो सिलिङ प्लस रङ भोलिदेखि सुरु हुन्छ। पर्सिदेखि चाहिँ हामी त्यो वायरिङको काम गर्छौँ। त्यस पछाडि चाहिँ हाम्रो सकियो भन्दा पनि भयो।
यसरी द्रुत गतिमा काम गर्दै हुनुहुन्छ। अब त तपाईँले डेट दिन सक्नुहुन्छ होला नि त कार्यक्रमको, त्यसै गरी अब कहिले चाहिँ हस्तान्तरण गर्ने?
अस्ति हामीले योजना अनुसार लक्ष्मी पूजामा सार्ने भन्ने योजना चाहिँ थियो, तर यही दिन सार्छौँ चाहिँ भनेका थिएनौँ।
हजुर
र अबको चाहिँ पक्कै पनि हामी यो मंसीर 12 गते, त्यहाँ मैले ज्योतिषीले पनि हेरेको सोमबार राम्रो बार छ, त्यो दिन सार्दा हुन्छ भन्नुभएको हुनाले हामीले यो मंसीर 12 गते चाहिँ सार्ने नै निर्णय गऱ्यौँ होइन।
हजुर
जसोतसो हामी सार्नेछौँ। र यसै मिडिया मार्फत सम्पूर्ण यहाँहरूलाई, अब दर्शकहरूलाई, स्थानीयहरूलाई, जति पनि हेर्नुहुन्छ उहाँहरूलाई मंसीर 12 गतेकै निमन्त्रणा हामी गर्दछौँ, गरेका हौँ। त्यो हुँदाखेरि हामी मङ्सिरमा 12 गते किन सक्छौँ, आज 4 गते भने 7-8 दिन छ, त्यति गर्दा त टाढा साढा पनि हामी निम्तो नाम्तो गर्न सकिन्छ।
हजुर हजुर।
7-8 दिनमा पक्कै पनि हामी सक्छौँ नै भन्ने अब प्राविधिक कारण हो, पक्कै पनि हामी सक्छौँ।
के कसरी चाहिँ कार्यक्रम गर्ने त्यसको पनि त खाका तयार गर्नुभएको होला सर?
खाका हामीले खासै त तयार गरेको छैनौँ। मोटामोटी हाम्रो सल्लाह चाहिँ स्थानीय स्रोत अनुसारकै होइन, सानो तरिकाले सार्ने, सबै स्थानीय कलाकारहरू भेला गर्ने, स्थानीय अब गाउँको, र एक दिन सबै भएर त्यो सारिदिउँ भन्ने, स्थानीय सरकार पक्षको अब स्थानीय सरकारको कोही सदस्यहरू राख्नेछौँ र हिसाब किताब पनि त्यो दिन पारदर्शी गर्नेछौँ।
हजुर। जस्तै भुईकटर भाइको माथि छानाको काम जुन ठेकदारले लिए त्यो ठेकदारलाई चेन्ज गर्नु पर्यो, केही समस्या आएन चेन्ज गर्दाखेरि? के कारणले चेन्ज गर्नुभयो?
होइन, उहाँहरूले सिधै उहाँहरूले त हामीलाई त कति धोका दिनुभयो, बारम्बार धोका दिँदा दिँदा करिब करिब एक महिना नै झन्डै 20-22 दिन धोका दिनुभयो। उहाँकै कारणले गर्दाखेरि आज यो अवस्थामा आइयो।
हजुर
उहाँहरूले समयमा वचन दिनुभएको, सुरु गर्नुभएको भए हामीलाई यो अवस्थामा आउने थिएन। उहाँहरूले त वास्तवमा भन्नुपर्दा एक्सक्युज माग्नुपर्ने हो, किनकि उहाँहरूले हामीले फ्रीमा लगाएका थिएनौँ, उहाँहरूले ठेक्कामै हामीले बन्दोबस्त गरेका थियौँ।
हजुर।
त्यो हुँदाखेरि उहाँहरूले ठुलो धोका दिनुभयो र यही मिडिया मार्फत उहाँहरूले अरूलाई यसरी धोका चाहिँ नदिनु हुनलाई अनुरोध पनि गर्दछु।
दोस्रो ठेकदार चेन्ज गरिरहँदाखेरि अब मूल्यको कुरोमा कतिको भिन्नता आयो होला?
हजुर, भिन्न त खासै त आएन, उयो बराबरी एउटै रेट हो।
हजुर।
हजुर
अब जुन रेलिङ पनि हामीले स्पष्ट देख्छौँ, एकदम राम्रो रेलिङ, स्टिलको रेलिङ लगाउनु भएको छ।
हजुर।
अरू के के सामान चाहिँ अपडेट दिन बाँकी रहेको, कुन कुन चाहिँ सौजन्य भयो होला?
सौजन्यको चाहिँ अब हाम्रो बिहिबार धरानबाट आउँदैछ, हङकङ निवासी हाम्रो गुमन भाइ अथवा बहिनीहरूले दिँदैछन्, जराज भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर
साथै के के ल्याउँदैछन् हाम्रो बिहिबार सौजन्य भनेको अब रङको अब पहिले नै भनिहाल्ने होइन, रङको हाम्रो उर्लाबारी 3 निवासी सञ्जीव बुढा थोकीज्यूबाट रङ लगाइदिने, रङ गर्ने भन्ने कुरो उहाँहरूले वचन दिनुभएको छ।
हजुर
साथै अब हाम्रो जेसिका आल्मुनियम बिर्तामोड र चाराली आल्मुनियमका द्वय भएर, प्रोपाइटर द्वय भएर उहाँहरूले हामीलाई झ्याल र ढोका निःशुल्क प्रदान गर्नुभएको छ। अब सेटिङ चाहिँ हामीले गर्नुपर्ने हो होइन।
हजुर
र अब हाम्रो वायरिङको र प्लम्बिङको काम चाहिँ स्थानीय यहाँ दुईजना भाइहरूले सहयोग गर्छौँ भन्नुभएको छ। अब हाम्रो भोलि पर्सिदेखि काम हुन्छ त्यो।
हजुर। यो रेलिङमा चाहिँ कति खर्च आयो होला सर?
यो रेलिङमा पहिलेको ठेकदारले एकदम हामीले सहयोगको लागि भन्दाखेरि उहाँहरूले अन्तिममा 12,000मा गरिदिनु भयो।
हजुर।
र दोस्रो ठेकदार हामीले बोलायौँ, जो पहिले हामीले पनि काम गरेको थियौँ उहाँसँग, काम लगाएको थियौँ उहाँसँग, उहाँको चाहिँ धरमपुरको हो, उहाँले 11,000मै बनाएर तयार गरेर गइदिनु भयो।
ए, त्यो भनेको निकै राहत भयो।
1,000 पनि राहत भयो, तर उहाँहरूले वचन दिएपछि ठक्क सकेर जाने उहाँहरूको त्यस्तो। अस्तिको दिन सुरु गरेको हिजो सकेर जानुभयो।
यो जस रेलिङ पूर्ण रूपमा सकिसक्यो सर है?
सकिसक्यो, रेलिङको काम चाहिँ सकेको छ।
छाना जस्ता लाउनु भएको छ, रातो छाना छ, यसमा चाहिँ कति खर्च आउँदो रहेछ सर?
हजुर। यसको किन हामीले गरेका छैनौँ, किनभने ट्रसको अर्कोतिरबाट किनेका छौँ।
हजुर
अब छानाको चाहिँ यो हामीले ब्यान्डलको 7,500का द्वारा ब्यान्डलमा किनेका छौँ, 5 ब्यान्डल किनेको ठिक्क भएको छ।
हजुर
अब त्यो मगाएर अनि यो बतासीहरू भन्ने छुट्टै हुन्छ, गर्दाखेरि त्यति धेर नपुग्ला, तर हामी हिसाब गरेर भरे भोलि बताउँछौँ।
हजुर। आर्थिक सङ्कलन रोकिए पनि बिचबिचमा पनि केही आर्थिक सङ्कलन फेरि निरन्तरता दियो भनौँ, अहिले चाहिँ के कस्तो अवस्था छ सर?
होइन, हामीले त आर्थिक सङ्कलन त 13 गते नै बोलेर 20 गतेसम्म भनेका थियौँ। त्यहाँदेखि यता घर निर्माणको लागि हामीले आर्थिक सङ्कलन हामीले बन्द गरेका छौँ होइन।
हजुर।
त्यस पछाडि अब काठमाडौँबाट बहिनीहरूले, विदेशबाट बहिनीहरूले पठाइहाल्नु भएको पैसा चाहिँ फर्निचरतर्फ भनेर हामीले 10,000 लिएका छौँ।
जस आर्थिक सङ्कलनको कार्य रोके पछाडि पनि तपाईँहरूसँग एकमुष्ट भन्दाखेरि 10,000 पैसा अझै बढी आयो।
त्यो चाहिँ फर्निचरको लागि हामीले आर्थिक बन्द गरिसक्यौँ भन्दाखेरि उहाँहरूको अब मनलाई पनि, उहाँहरूको हृदयलाई पनि चित्त बुझोस् अथवा उहाँहरूको मनले शान्ति पाओस् भनेर त्यो चाहिँ फर्निचरमा हामीले 10,000 छुट्टै लिएका छौँ।
अब फर्निचरको कुरा गर्नुपर्छ, फर्निचर चाहिँ यो घरभित्र के के कस्तो कति रकमको मूल्य बराबरको भित्रेला?
त्यो फर्निचर चाहिँ अब धरानबाट आउने फर्निचर के कसो हो दरासहित होइन।
हजुर
अब हामीले साधारण खालको भनौँ न, लो बेडहरू साधारण खालको 3टा लो बेडहरू हालिदिने, टेबल कुर्सी पनि साधारण खालको।
हजुर हजुर।
अब हामी सोफा हाल्दैनौँ, किनकि अब उहाँहरूले सोफा हाल्यो भने अलिक बढी खर्चिलो हुन्छ, बरु प्लास्टिकको कुर्सीहरू टेबलहरू हाल्ने योजना छ।
किचन चाहिँ कहाँ होला सर?
किचन त्यही बिचको ठुलो कोठामा हुन्छ, एकतिर डाइनिङ हुन्छ भने एकतिर किचन गर्ने योजना छ।
हजुर। भुइँकटरको बुवा आमा धेरै अगाडि आउनु भएको थियो घर हेर्नको लागि, बिचमा पनि अझ अथवा आजभन्दा अगाडि पनि कहिले आउनुभयो कि?
मलाई थाहा छैन, मैले पटक पटक बोलाउँदाखेरि उहाँहरू आउनुहुन्न। अब उहाँहरूलाई सायद किनभने उहाँहरूको खुन्ड पसिना पसेको छैन, नपसेर उहाँहरूलाई माया नभएको होला जस्तो लाग्छ। तर हामीले चाहिँ बिहान बेलुका 24 घन्टा, किनभने हाम्रो पसिना खुन पसिना परेको छ, हामीले जिम्मा लिएका छौँ, काम गरेका छौँ, पक्कै पनि हामीले त माया लाग्छ।
हजुर।
तर उहाँहरूलाई चाहिँ जब सर्दा पनि उहाँहरूले फिलिङ्स गर्नुहुन्न जस्तो लाग्छ मलाई, उहाँहरूको आफ्नो निजी हो भनेर त्यस्तो लाग्छ।
हजुर, त्यो पनि एउटा गरिब परिवारको लागि त्यो अनौठो आश्चर्यको कुरो नै हुनसक्छ विश्वास चट्टे गर्नको लागि।
होइन, उहाँहरूले त्यति त बुझ्नुपर्ने, मेरो लागि बनाइराखेका छन्, कमसेकम म गएर यसो हेर्नु पऱ्यो कसरी बन्दैछ, यसो एक दिन पानी लाउँदा पनि राहत हुन्छ भनेर त उहाँहरूले त सोच्नुपर्ने, आफ्नै लागि हो भनेर। तर उहाँहरूकै कमजोरी हो, के भन्नु होइन, अब सोच्नेकै कमजोरी हो।
अब जुन भुइँकटरको परिवार यो घरमा भित्रिसक्छन्, अब करिबन 12-15 गतेसम्म उहाँहरूले भित्रिसक्नुहुन्छ, तपाईँहरूको योजना पनि त्यही छ।
हजुर
त्यस पश्चात चाहिँ अब स्कुलमा जागिर लगाउने, जागिर खाने एउटा सेवक सामान्य रूपमा हेल्पर जस्तो काम लगाउने भन्ने कुरा आएको थियो, त्यो चाहिँ कसरी अगाडि बढ्दैछ, के सोच्नु भएको छ?
हजुर। अब हामीले सरले भनेका छौँ, उहाँहरूले चाहनुभयो भने त्यहाँ भइहाल्छ। सरलाई अब हामी पनि भनिसकेका छौँ, सरले पक्कै पनि गरिदिनुहुन्छ। अब स्कुलतिर जागिर खानुहुन्छ कि अब खेती किसान पहिलाको जस्तै गर्नुहुन्छ कि के गर्नुहुन्छ, र परिवारहरू अब छोरीहरू छन्, छोरीहरू पनि यहाँ आएर बस्ने भन्दैछन्, मामालामा बस्ने हो कि यहाँ बस्ने हो, उहाँहरूको परिवारको आफ्नो आन्तरिक कुरो हो।
हजुर
त्यो हामीले तपाईँहरूले यही गर्नुपर्छ भन्न कर लाउँदैनौँ। हाम्रो जिम्मेवारी भनेको उहाँहरूलाई त्यो अवस्थामा रहँदाखेरि यो अवस्थामा ल्याएर एउटा स्तरीय रूपमा भनौँ न भन्दाखेरि हाम्रो पनि यही नर्मलै भनौँ न, यस्तै छ, यो रूपमा ल्याएर सारिदिने हो। त्यस पछाडि कामको लागि हामीले सरहरूले भनिदिएका छौँ, अब खेती किसान गर्ने भने यहाँ अब साथीहरू छँदैछन्, उहाँहरूले गर्नुपर्छ।
हजुर।
हाम्रो जिम्मेवारी भनेको घर बनाइदिने, व्यवस्थापन गरिदिने, त्यस पछाडि त उहाँहरूले आफै गर्नुपर्छ।
अब लगभग घरको पुरै काम सम्पन्न भइसकेको छ, रङ भन्नुभयो, त्यसै गरी वायरिङको कुरो, त्योदेखि बाहेक अरू प्लम्बिङको कुरो, त्योदेखि बाहेक अरू सबै सम्पन्न भयो।
हजुर। प्लम्बिङ, वायरिङ र प्लम्बिङ अरू सम्पन्न त सिर्फ फर्निचर। हामीले अब फर्निचर पनि धरानबाट, उहाँ हङकङबाट गुमन भाइले चाहिँ फोन गर्नुभएको हो।
हजुर।
उहाँले अस्तिदेखि अब बिहिबार, सायद बिहिबार होला, धरानबाट बुधबार कि बिहिबार लिएर आउँदै हुनुहुन्छ। अनि त्यो अपुग चाहिँ हामीले के थप्नुपर्ने, हामी त्यो अस्तिको पैसा र हाम्रो समितिको पैसाबाट गर्नेछौँ।
अहिले चाहिँ भुइँकटर भाइको घर खातामा कति पैसा चाहिँ बाँकी छ होला सर, खुलाउन मिल्छ?
खुलाउनु त मिल्छ, तर अब हामीले तिर्न पनि बाँकी छ केही होइन।
हजुर
हामीले करिब करिब जम्मा उठेको 17 लाख ओभर उठेको छ, 17.5 लाख जति। त्यसमा हामीले 11 लाख जति जग्गा र घरमा खर्च गरिसकेका छौँ।
हजुर।
केही रकम तिर्नु छ, 6 लाख 6.5 लाख जस्तो बाँकी छ।
6.5 लाख जति बाँकी छ भनेको मतलब भुइँकटर भाइको खातामा अवश्य पनि पैसा उब्रिन्छ।
मलाई जहाँसम्म लाग्छ धेर थोर उब्रिन्छ, हामी उबार्छौँ, त्यस्तो अनावश्यक खर्च गर्दैनौँ।
हजुर
अब खर्च गर्न चाहियो भने त अब टिभी हालिदिँदा, दुनियाँ हालिदिँदा, मगा मगा हाल्दा सकिहाल्छ 3-4 लाख।
हजुर हजुर
तर हामी त्यो गर्दैनौँ, बरु 1-2 लाख भए पनि जम्मा गरेर राखिदिने भन्ने योजना।
हजुर। त्यो चाहिँ कसरी जम्मा गरेर राख्ने योजना छ सर?
अब भुइँकटरको नाउँमा खाता खोलिदिने हो, ब्याजले खाने चाहिँ उसको बुवा आमाले ब्याजले खाने भनेर बुवा आमाको पनि खाता खोलिदिने, त्यो ब्याज चाहिँ उसको खातामा जान्छ, उनीहरूले निकालेर खान्छन्।
हजुर। अन्त्यमा छौँ आज हामी। यसरी एउटा चिटिक्क परेको घर सस्तोमा बन्दैछ भुइँकटर भाइको घर। अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा सम्पूर्ण दर्शक दाताहरूलाई, सहयोगीहरूलाई र अब विशेष कुरो भास्कर भाइलाई आजको अपडेट गरिदिनु भयो। धेरैको चासो थियो के भएछ भुइँकटरेको घर, के हुँदै रहेछ भन्ने कुरो पक्कै पनि चासो थियो उहाँहरूले, किनभने खुन र पसिनाले पठाउनु भएको रकम यहाँ लागेको छ, हामीसँग छ, हाम्रो जिम्मा छ। त्यो हुँदाखेरि यथार्थ कुरो सबै कुरो डिटेलमा देखाइदिनु भयो, बुझाइदिनु भयो उहाँहरूलाई। भास्कर भाइलाई धन्यवाद। र सम्पूर्ण अब दाताहरूलाई, सहयोगीहरूलाई चाहिँ अब निमन्त्रणा आजदेखि यो 12 गते मङ्सिर 12 गते सार्ने योजना गरेका छौँ। सम्पूर्णलाई नजिक हुनेले आइदिनु होला, टाढा हुनेले भिडियो मार्फत जानकारी पाइदिनु होला। पक्कै पनि हामी 12 गते हामी सार्ने योजना छ भन्दै आजको त यति नै सकियो। अब भोलि फेरि अर्को के होला।
हुन्छ, पूर्ण सर समाजसेवामा निरन्तर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँको समाजसेवाको भविष्य कस्तो हुन्छ त्यो प्रष्ट देख्न सक्छौँ। यसरी कमभन्दा कम मूल्यमा चिटिक्क परेको घर यति छोटो समयमा एउटा गरिब परिवार भुइँकटर जस्तो भाइलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। जुन लक्ष्यले अगाडि बढ्नुभयो, ढिलो चाँडो समयको पाबन्दी अलिकति थपघट त भयो होला, तर पनि यसरी मजाले यति सस्तोमा पनि घर बन्छ है भनेर जुन एउटा नमुना उदाहरण देखाउनु भएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना छ सर।
धन्यवाद भास्कर भाइलाई पनि यहाँसम्म आएर अपडेट गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। यो थियो भुइँकटर भाइको आजसम्मको अन्तिम अपडेट। पूर्ण वाइवा संयोजक पूर्ण वाइवाज्यूले भन्नुभए अनुसार मङ्सिर 12 गते दिन घर हस्तान्तरण गर्ने लक्ष्य लिनुभएको छ। सहयोगी मनहरू जसलाई आउनु इच्छा छ 12 गते आएर भुइँकटरको घर हस्तान्तरण कार्यक्रममा जोडिन सक्नुहुनेछ। यति भन्दै बिदा चाहन्छु, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.